चाहिँ अब रगत रगत नसा नसामा मलाई खालि एक्टिङ, डान्स, कला, मलाई एउटा कलाकार, राम्रो कलाकार हुनु छ।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख।
Thank you.
एकदम गीत सङ्गीतप्रति एकदमै मन पनि पर्छ। म गाउँछु बाथरुममा चाहिँ।
अब एल्जाजी दुईटा बच्चा जन्माइसकेपछि आउनु भएको छ, अझै पनि यति राम्रो हुनुहुन्छ, कसरी मेन्टेन गर्नुभएको छ आफूलाई?
हजुर हजुर। अनि मलाई पनि अब यही क्षेत्रमा आउँछु भनेर सानैदेखिको एउटा सोच भएको मान्छे हो म पनि होइन।
जब फर्स्ट टाइम उहाँलाई देख्नुभयो कस्तो लाग्यो?
पहिला त म फिमेलै हुँदो रहेछ होइन।
ट्यालेन्टेड हुनुपर्छ, सबै कुरामा पोख्त हुनुपर्छ होइन। अनि अब ऋषि धमलाजीले धेरै कुराहरू मलाई सिकाउँदै हुनुहुन्छ, यस्तो गर, उस्तो गर, यस्तो गर्नुपर्छ भनेर। अनि अब दिपकजीको साथ छ, ऋषिजीको साथ छ, सबैको साथ सहयोगले होइन।
चर्चित पत्रकार ऋषि धमला पत्नी नवनायिका एलिजा र नवनायक दीपकसँगको मज्जाको गफ गफको पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाइलो छ। www.majjakotv.com रमाइलो छ।
आजबाट घोषणा भएको छ चलचित्र बन्दैछ भनेर र यसै चलचित्रको टिमसँग म छु। म उहाँहरूलाई चिनाउन चाहन्छु। यता हुनुहुन्छ निर्देशक सत्यराज चौलागाई, त्यसै गरी यता हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरको मोडलै भनौँ न होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान बनाइसक्नु भएको छ, एकदमै लोकप्रिय मोडल दीपक घिमिरे हुनुहुन्छ। त्यस्तै गरेर यता नवनायिका एलिजा गौतम हुनुहुन्छ, जसलाई चाहिँ हामी वरिष्ठ पत्रकार ऋषि धमलाको पत्नी भनेर धेरै मात्रामा चिन्ने गर्छौँ। स्वागत छ तिनैजनालाई मजाको टिभी र मजाको रेडियोमा। कता राखौँ, यतै राखौँ होला। चलचित्र अनुराग बन्दैछ अब होइन, तपाईँबाटै मैले सुरु गरेँ।
हजुर,
कस्तो खालको चलचित्र हो अनुराग?
यो एउटा म्युजिकल लभ स्टोरी, प्रेम कथामा आधारित चलचित्र हो।
यहाँभन्दा अरू केही नभन्ने?
यो अनुराग एउटा म्युजिकल जर्नी, त्यो एउटा हाम्रो नायकको एउटा ब्यान्ड हुन्छ, त्यो ब्यान्डको नाम चाहिँ अनुराग राखिएको छ।
हजुर। सत्यजीलाई अलिकति हतार पनि छ, त्यो कारणले म सत्यजीसँग नै कुराकानी गर्छु, त्यस पछाडि म नायक नायिकासँग कुराकानी गर्नेछु। चलचित्र अनुरागको बारेमा म बुझ्न चाहेँ। चलचित्र अनुराग बनाउने यो निर्णय कसरी भयो होइन, अनि चलचित्रको नाम अनुराग नै किन रह्यो त?
होइन, यो एकदमै मैले ड्रिम प्रोजेक्ट बनाएर यो यसको लेखन पनि म आफैले गरेँ हो।
हजुर।
अनि लेख्दादेखि नै मैले चाहिँ आफ्नो ड्रिम प्रोजेक्ट बनाइरहेको थिएँ। मलाई एउटा राम्रो ब्यानर सँगसँगै मलाई राम्रो नायक नायिकाको खाँचो थियो। मैले यो कन्सेप्ट सुनाउन मौका पाएँ एरिका फिल्म्स प्रोडक्सनलाई, अनि उहाँलाई चित्त बुझ्यो एज अ निर्माता प्लस अनि नायिका उहाँ एग्री हुनुभयो। अनि त्यसरी चाहिँ फिल्म बन्ने छाँटकाँट देखियो कि। अनि त्यसपछि भेट्ने क्रममा काम गर्दै जाँदा स्क्रिप्ट राम्रो बन्यो। अनि एउटा म्युजिकल लभ स्टोरी भएको हुनाले नाम जुराउन यति गाह्रो भयो कि हामीले कति दुःख गरे है, यति धेरै नामहरू निकाल्यौँ।
एकदम
अनि त्यो मध्येमा एउटा बेस्ट नाम यो जुर्यो क्या, ठ्याक्कै स्टोरीलाई जुर्यो।
नाम टाइटल। हजुर
हजुर।
पहिला लेख्दासम्म स्टोरी फिक्स थिएन, के अरे टाइटल फिक्स थिएन, स्टोरी लेख्यो अनि त्यसपछि बल्ल बल्ल जुर्यो, एकदमै जस्तो कन्सेप्ट थियो त्यस्तै टाइटल जुर्यो कि।
अब नयाँ चलचित्र बन्दैछ, चुनौती त्यति नै छ होइन, एकदम धेरै मात्रामा चुनौती छ।
अवश्य पनि
त्यसमाथि अब दुईजना नवनायक र नवनायिका यस चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ, चुनौती एकदमै धेरै पनि छ।
फेरि म आफै पनि डेब्यु गर्दै हो निर्देशनमा चाहिँ। योभन्दा अगाडि मुख्य सहायक निर्देशन धेरै चलचित्रहरू गरेँ। हामी तिनैजनालाई चुनौती छ, भोलि यो टिमले कस्तो काम गर्छ के गर्छ भनेर।
त्यो प्रश्न उहाँले मलाई सोध्नुहुन्छ।
म सोध्नै लागेको थिएँ, उहाँ आफूले भनिहाल्नुभयो होइन। अब अलिकति मनमा डर पनि लागिरहेको होला, साथमा आँट पनि कसरी आइरहेको छ त? अब
होइन, अब काम गर्दाखेरि अब अलिकति डर त भइहाल्छ। अब डरलाई निकालेर कसरी हुन्छ काम गर्नतिर लाग्नु पर्यो। अब हामी सबैले मनैदेखि अब यो अनुरागलाई सक्सेस बनाउन लाग्नु पर्यो।
हजुर हजुर।
अब डरलाई हामीले माया मार्नुपर्छ।
तपाईँको नजरमा रोजाइमा किन उहाँहरू दुईजनै पर्नुभयो त?
अनि यो मैले लेख्दादेखि नै यसको यो सुरुवाती दिनबाट मैले त्यो क्यारेक्टर मैले इमेजिन जुन गरेको थिएँ नि, वास्तवमा उहाँलाई मैले पहिला भेटेको थिइनँ, पछि भेट्दाखेरि मेरो त्यो क्यारेक्टर जुन फिल्मभित्रको पात्र छ त्यो नै पाएँ कि।
हजुर। हजुर।
अनि त्यही हिसाबमा बढाउँदै गयो। उहाँहरूलाई देखेपछि पछि राइटिङको काम अझ बढ्यो, अझ फाइनलाइज गर्नलाई मैले हाम्रो आगात केसी राइटर हुनुहुन्छ, उहाँ हामी बसेर यसलाई लेख्दै जाँदाखेरि उहाँहरूलाई हेरेरै स्क्रिप्ट पुरा भयो कि।
अब एल्जाजीलाई त देख्नु भएको थियो होला होइन? अब उहाँ त एउटा लोकप्रिय चर्चित मोडल पनि हुनुहुन्छ, फोटोहरू त देख्नु भएको थियो उहाँको?
फोटोहरू हेरेँ अनि फोटो देखेर मैले खोजेको क्यारेक्टर यही हो भन्ने एउटा दिमागमा राखेको थिएँ। भेट्दाखेरि झन् त्योभन्दा राम्रो पाएँ कि, ठ्याक्क मैले खोजेकै पात्र चाहिँ उहाँमा देखेँ।
दिपकजीलाई जब प्रस्ताव आयो चलचित्र अनुरागको लागि नायकको रूपमा, कस्तो लाग्यो त्यतिखेर?
प्रस्ताव त अब तपाईँको फोनबाट आएको थियो होइन, मैले त्यस्तो केही पनि लागेको थिएन, किनकि प्रस्तावहरू आइरहेको हुन्थ्यो मलाई मुभीको, तर अब त्यो स्क्रिप्टले कतिको आफूलाई सपोर्ट गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ त्यति थाहा पनि हुँदैन थियो। मलाई धेरै साथीहरूले गर्नुहुन्थ्यो त्यो होइन, दाईहरूले गर्नु, तर मलाई मुभीमै जम्प किन हाल्ने भन्ने किसिमको एउटा मनबाट मलाई त्यस्तो थियो कि।
हजुर।
बट म जस्तो अब हामीले भेट भयो, जस्तो एलिजाजीसँग भेट भयो, त्यसपछि गएर उहाँसँग भेट हुँदाखेरि चाहिँ let's do it, एउटा मुभी चाहिँ केही गर्नुपर्ने छ, बट स्क्रिप्ट यो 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 है अबि भन्ने टाइपको भयो क्या मलाई चाहिँ। स्क्रिप्टले मलाई आफ्नो क्यारेक्टरलाई होइन, आफ्नो एउटा खुबीलाई त्यो मैले गर्न सक्छु कि जस्तो लाग्यो कि, जुन चाहिँ एउटा जस्तो हुन्छ नि एउटा अनुराग भनेर ब्यान्डको नाम हुन्छ, त्यस्तै एउटा साथीभाइहरूको एउटा हुन्छ, मलाई त्यस्तो मुभीहरू मन पनि पर्छ कि, एउटा म्युजिकल मुभीहरू, फेसन ओरिएन्टेड भनौँ न, फेसन सोजहरू मुभीहरू, अनि यस्तै यस्तै मनपर्छ।
हजुर।
त्यो ग्याङ स्टार यताउति गर्नुभन्दा मलाई यस्तै खालको मुभीहरू चाहिँ एउटा रक ब्यान्ड टाइपको मुभी हुन्छ भने उहाँले सुनाउने बित्तिकै स्टप भनी मलाई म गर्छु भनेर त्यो मैले उहाँलाई भनेको त्यो मुभी बबाल हुन्छ यार, म चाहिँ खेल्छु भनेर चाहिँ
म भएन भने म तपाईँलाई नै बनाउन दिन्न भन्नु उहाँले।
मलाई लिन भने मैले बनाउन दिन्न भनेर मैले उहाँलाई आइसक्यो
भनेपछि धम्की पनि आयो।
धम्की पनि यो चाहिँ जोक।
भनेपछि सोच्नु न।
हजुर। एलिजाजी चाहिँ कसरी रेडी हुनुभयो हाम्रो सत्यराजजीसँग काम गर्नको लागि? अब नायिकाको रूपमा डेब्यू गरिदिनुहुन्छ तपाईँ पनि होइन, उहाँसँग काम गर्न कसरी रेडी हुनुभयो?
हजुर हजुर।
सही हो।
अब सत्यराज चौलागाईले धेरै एज अ एसिस्टेन्ट डाइरेक्टरमा होइन धेरैवटा राम्रो सुपरहिट मुभीहरू पनि गर्नुभएको हो होइन। अनि मान्छे एकैचोटि डाइरेक्टर नै त हुँदैन नि त होइन, सुरुमा एसिस्टेन्ट डाइरेक्टर प्लस अब धेरै कुराहरूको धेरै वर्षदेखिको एक्सपिरियन्स उहाँले अब देखाउँदै हुनुहुन्छ पुरा अनुरागबाट।
हजुर। हजुर।
हजुर,
अब तपाईँलाई अलिकति हतार पनि छ, मैले तपाईँलाई बिदा दिन पनि चाहेँ। समग्रमा अब चलचित्र कहिलेबाट चाहिँ फ्लोरमा जाँदैछ, वर्कसपहरू कस्तो भइरहेछ, कहिलेसम्म फिल्म हामी हेर्न पाउँछौँ होइन, यसको बारेमा थोरै जानकारी दिएर बिदा हुनुहोस्।
यसको अहिले हाम्रो वर्कसप कार्य चलिरहेछ। दुईजना हाम्रो नयाँ प्रस्तुति हुनुहुन्छ नि त, त्यसले गर्दा उहाँहरू वर्कसपमा बसेर आफूलाई निखार्ने कामहरू भइरहेको छ। र अब हामी यसको तिहार पछाडि छठपछि फ्लोरमा जाने हाम्रो चाहिँ एउटा टार्गेट छ। अनि त्यो सँगसँगै यसलाई अब काम गर्दै गएर नेक्स्ट इयरमा चाहिँ हामीले दर्शक सामु ल्याउने हाम्रो न्यु इयर वैशाखलाई अहिलेको आधारमा चाहिँ हामीले वैशाखलाई टार्गेट गरौँ न, हाम्रो त्यही प्लानिङ छ अहिले।
न्यु इयरमा हजुर, वैशाखलाई टार्गेट नयाँ वर्षमा। हजुर, वैशाख 1 गते।
ल, चलचित्र अनुराग अब वैशाख 1 गते हामीले हेर्न पाऊँ, सफलताको शुभकामना छ। अब काम गरिदिनुहुन्छ, जसको लागि पनि अल the best छ। र चलचित्रको बारेमा फेरि पनि हामी कुराकानी गर्ने छौँ, अहिले चाहिँ तपाईँबाट म छुटेँ है। हस् त, धन्यवाद।
ल अहिले लाग्यो, ल ल राम्रोसँग बोल्नु, ल ल म लागेँ।
हस्, thank you. तपाईँले ढिला भइरहेछ
Thank you.
निर्देशकज्यूलाई हामीले बिदा गरिसकेका छौँ।
तपाईँले गयो।
यतिखेर अब भने हामीसँग नायक र नायिका हुनुहुन्छ चलचित्र अनुरागको, र अनुरागको बारेमा नै हामी कुराकानी गर्छौँ। दिपकजी, अब अफरहरू त यहाँलाई धेरै आएका थिए भन्ने कुराहरू हामीले जानकारी पनि प्राप्त गरेका थियौँ, यहाँ आफूले पनि भनिरहनु भएको छ। तर जब चलचित्र अनुरागकै अफर आयो होइन, यही चलचित्रबाट चाहिँ तपाईँ किन खेल्न खोज्नुभयो होइन, योभन्दा अगाडि चाहिँ किन चलचित्रमा आउनु मान्नु भएन?
होइन, उहाँहरूले यस्तो अब हाम्रो सत्यजीले चाहिँ फोन गर्नुभएको थियो मलाई चाहिँ, अब यस्तो यस्तो मुभी छ अनि एलिजाजीसँग हामी एउटा कुराहरू बन्डिङ भइरहेको थियो कि एउटा मुभीमा चाहिँ यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको थियो।
हजुर।
अनि उहाँले जुन बेला स्क्रिप्ट हामीलाई, मलाई चाहिँ पर्सनली यसो यसो हामीलाई चाहिँ सुनाउँदाखेरि चाहिँ जुन मैले आफ्नो एउटा भन्छ नि यस्तो खालको मुभीहरू आइदिएको पार मैले अझै राम्रोसँग गर्न सक्छु है भन्ने किसिमको कुराहरूमा चाहिँ त्यो कुरा भएकोले चाहिँ मलाई अनि स्क्रिप्ट सुन्ने बित्तिकै मैले चाहिँ हाफ स्क्रिप्टमै मैले डन गरेको थिएँ, अर्को त बनेकै थिएन।
हजुर।
उहाँले पनि तपाईँ नै हुनुहुन्छ है, यो क्यारेक्टरमा एकदम फिट हुन्छ, यस्तो खालको तपाईँको एउटा गेटअप छ, तपाईँले रक स्टार टाइपको एउटा मुभी गर्नुहुन्छ भने यो टाइपको स्क्रिप्ट छ भन्ने बित्तिकै ओके हामी चाहिँ गर्नुपर्छ।
अब गेटअपको कुरा त गरिहाल्नुभयो, रोलको कुरा पनि गरिहाल्नुभयो, कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ त अलिकति जानकारी गराउनुहोस् न।
एउटा तपाईँको अनुराग एउटा ब्यान्ड होइन, ब्यान्ड एउटा हो, त्यो ब्यान्डमा चाहिँ एकदमै पहिलादेखि नै एउटा भनौँ न अब एउटा म्युजिक लभरलाई कस्तो हुन्छ, एउटा गीत गाइसकेपछि ऊ एउटा पुरा एउटा स्टार होस् भन्ने त जसलाई पनि चाहना हुन्छ नि त।
हजुर। हजुर।
अनि त्यो टाइपको चाहिँ छ यो मुभीमा चाहिँ।
भनेपछि अब रियल लाइफमा त हामी म्युजिक लभरको रूपमा तपाईँलाई देख्दैछौँ, रियल लाइफमा चाहिँ कस्तो छ? म्युजिक लभर हुनुहुन्छ कि हुनुहुन्न?
डेफिनेटली म एकदम गीत सङ्गीतप्रति एकदमै मन पनि पर्छ। म गाउँछु बाथरुममा चाहिँ।
ठिकै छ, बाथरुममा त गाउँछु भन्नुभयो। अब यति राम्री सुन्दरी नायिका हुनुहुन्छ हामीसँग, सुन्दर नायिका हुनुहुन्छ होइन, एल्जाजीको लागि चाहिँ एकछिनमा गीत चाहिँ तपाईँले गाउनै पर्छ, हुन्छ?
अहिले कि कहिले?
अहिले नै एकैछिन पछाडि म एल्जासँग कुराकानी गर्छु है।
ए ओके, म त्यति म सोचिरहेको छु कुन ल स्योर।
ल गीत सोच्दै गर्नुहोस्।
हजुर
अब एल्जाजी दुईवटा बच्चा जन्माइसकेपछि आउनु भएको छ, अझै पनि यति राम्री हुनुहुन्छ, कसरी मेन्टेन गर्नुभएको छ आफूलाई?
हजुर हजुर हजुर। मेन्टेन अब एउटा म यस्तो गर्छु, म फ्युचरमा यस्तो हुन्छु भनेपछि होइन, त्यही अनुसारको प्लानिङ, अब त्यही अनुसारको मेन्टेन हुँदै गइन्छ होइन, त्यसै पनि हो। अनि पहिला पनि अब एरिका भए पछाडि पनि म आउँथेँ, तर मैले अब फेरि अब एउटा अर्को बेबी भयो होइन, अनि त्यतिखेर पनि जस अब अलि सानै एजमा पनि दुईवटा बेबी भएर पनि होला जस्तो लाग्छ मलाई होइन।
एल्जाजीको के बच्चैदेखि बाल्यकालदेखि नै सोच थियो कि म पछि फिल्ममा नायिका बन्छु भनेर?
हजुर हजुर, बाल्यकालदेखि नै, बाल्यकालदेखि नै हो। हजुर।
ऐनामा हेरेर कतिको प्र्याक्टिस गर्ने गर्नुहुन्थ्यो?
त्यस्तो त अब थियो मलाई एकदमै रहर लाग्ने डान्स गर्न, एक्टिङ गर्न, अब राम्री हुन होइन। हजुर
जब तपाईँले विवाह पश्चात होइन दुईवटा बच्चा भइसकेपछि म चलचित्रमा नायिका बन्छु, अब नायिका भएर म फिल्म खेल्छु भन्दाखेरि ऋषिजीले के भन्नुभयो?
हजुर हजुर। होइन, हाम्रो बिहेभन्दा अगाडि अब जुन अब उहाँले मलाई प्रस्ताव राख्नुभएको थियो मम्मीलाई, मलाई भन्दा पनि मम्मीलाई फर्स्टमा अब जुन हाम्रो अब समाजमा छ छोरीमा मम्मीलाई अब कुरा गर्दाखेरि पनि मैले भनेको थिएँ, म चाहिँ फ्युचरमा म यस्तो गर्छु होइन, हजुरलाई कस्तो लाग्छ, पछाडि अगाडि पछि भन्नुभन्दा पनि अगाडि भनेको राम्रो हो भनेर मैले चाहिँ उहाँलाई कुरा गरेको थिएँ।
हजुर हजुर।
उहाँले चाहिँ म तिमी जुन क्षेत्रमा गए पनि म तिम्रो पछाडि हुनेछु भन्नुभयो। अनि त्यसपछि नै अनि यहाँसम्म आइपुग्यौँ हामी। हजुर
यति धेरै माया गर्ने, यति धेरै सपोर्ट गर्ने हस्बेन्ड तपाईँले पाउनु भएको छ, साँच्चै लक्की हुनुहुँदो रहेछ तपाईँ होइन?
हजुर हजुर, लकी छु। हजुर हजुर
अब चलचित्र सुटिङ हुन लागिरहेको छ, सायद चलचित्रको वर्कसपमा तपाईँहरू बसिरहनु भएको छ, अहिलेसम्मको अनुभव कस्तो भइरहेछ?
हजुर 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 हजुर। अहिलेसम्मको अनुभव अब वर्कसप भइरहेको छ, अनि अब हामी स्क्रिप्टमा नि बसिरहेको छौँ, अनि त्यही हो, अब छठ पर्व पछाडि फ्लोरमा जाँदैछौँ।
हजुर।
हजुर, अब एउटा स्ट्रङ टिम भएर काम गरिरहेको छौँ होइन, एउटा अन्डरस्ट्यान्डिङ छ सबै हामी होल टिममा होइन। अनि त्यही हो, हामी सबैको फर्स्ट डेब्यू मुभी अब डाइरेक्टरको अब एज अ दीपक घिमिरे म होइन, जे हामी सबैजनाको फर्स्ट डेब्यू मुभी हुन हामी धेरै मेहनत दुःख गर्न बाँकी नै छ। हजुर
यो चलचित्र अनुरागमा आबद्ध हुनुभन्दा अगाडि तपाईँहरू दुईजनाको भेट थियो?
हजुर। थिएन थिएन, थिए चिन्न थिएनौँ।
थिएन। एकअर्कालाई चिन्नुहुन्न थियो?
हजुर।
मैले दीपकजीलाई सोध्न चाहेँ, हुन त उहाँलाई स्क्रिनहरूमा देख्नुभएको होला होइन, ऋषि धमलाको पत्नी भनेर तपाईँले चिन्नुभएको थियो होला, जब फर्स्ट टाइम उहाँलाई देख्नुभयो कस्तो लाग्यो?
प्लिज। पहिला त उहाँ फिमेल नै हुँदो रहेछ होइन।
अति।
अनि?
न सी is beautiful होइन। मैले जस्ट म I think that मैले यसो I thought कि अबि दुइटा बच्चाको मम्मी होइन, कसरी मेन्टेन गर्नु भएको छ भन्ने टाइपको कुराहरू यसो माइन्डमा चाहिँ आएको थियो।
हजुर।
सी is pretty होइन। एन्ड then मलाई त्यो कुराहरू राम्रै लाग्यो। अब जस मुभीकै लागि नै बन्नु भएको रहेछ उहाँ पनि होइन। एउटा इन्टरटेनमेन्ट बिजनेसमा आउँदाखेरि चाहिँ उहाँ आउँदाखेरि चाहिँ कुनै एउटा राम्रो वेले आउँदाखेरि चाहिँ उहाँले जस यिनी लङ भनौँ न के के लम्बी रेस कि घोडा न के भन्छ नि, त्यस्तो टाइपको चाहिँ देखेको छु मैले। सो इन फ्युचरसम्म चाहिँ यो बिजनेसमा चाहिँ लगिराख्नुहुन्छ एज एन एक्ट्रेस भनौँ अथवा कुनै पनि कामलाई चाहिँ इन्टरटेनमेन्ट बिजनेसमा चाहिँ उहाँलाई एकदमै सिस गुड इनफ भने जस्तो चाहिँ मलाई लागेको छ।
जस्तो अब पहिला भेट त एक तरिकाले नोटिस गरिन्छ होइन, एक तरिकाले जज गरिन्छ, र अब भेटघाट अलिकति बाक्लिँदैछ तपाईँहरूको, धेरै भेटघाट भइरहेको छ, अहिले चाहिँ कस्तो पाउनुभयो त उहाँलाई?
No, she is very much friendly होइन, एन्ड then supportive पनि। एन्ड then हामीले एउटा काम अगाडि बढाइरहेको छौँ भन्ने बित्तिकै होइन, कामभन्दा पनि टिम सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी सबैजना एउटा एकदम टिम स्ट्रङ नै छ। उहाँले आफै प्रड्युस पनि गरिराख्नु भएको छ movie.
हजुर।
So these are things. अब उहाँलाई धेरै कुरा प्रेसर हुन्छ, सो त्यो कुरा मैले पनि बुझ्नु पऱ्यो एज एन को स्टार भएको नाताले। को स्टारै भन्छ है मलाई, को स्टारै भन्छ होइन, को स्टार भएको नाताले चाहिँ।
हो।
एन्ड then यस्तै यस्तै कुरा डाइरेक्टरलाई पनि हामीले कतिपय कुराहरू स्क्रिप्टमा बसिरहेको हुन्छौँ, यो यसरी गर्दा यो राम्रो हुन्छ, यो नराम्रो हुन्छ।
हजुर।
ऋषिजीले उहाँको एज एन हस्बेन्डले पनि हामीलाई त्यो सपोर्ट गरिराख्नु भएको छ। सो डे टु डे हाम्रो एउटा बन्डिङ राम्रो हुँदैछ अनि मुभीलाई पनि यसले सपोर्ट गर्छ जस्तो लाग्छ।
अब एल्जाजीले पहिला हाम्रो दीपकजीलाई देख्नु भएको थियो, भेट्नु भएको थियो?
हजुर।
अब यसरी सडनली भेटेर हामीले भेटघाट भएर कुरा गरेको थिएनौँ, तर जे होस् भेटिरहन्थ्यो।
हजुर, फोटोहरू देख्नु भएको थियो कि थिएन?
फोटोहरू थिएन, थिएन।
थिएन।
हजुर
भनेपछि फर्स्ट टाइम एक्कासी दिपकजीलाई देख्दाखेरि अब चलचित्र अनुरागको चाहिँ नायकै उहाँ भनेर तपाईँलाई चिनाउँदाखेरि कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो। अब चिने भेटे पछाडि होइन, अब उहाँको अब सर्च गरेँ मैले होइन, उहाँको एकदमै राम्रो ब्याकग्राउन्ड हुन्छ नि, अब उहाँ इन्टरनेसनल मोडल, अब इभेन्ट म्यानेजर होइन, अनि त्यो मात्रै होइन, उहाँ त धेरै अगाडि आउनुपर्ने मान्छे होइन, गुड लुकिङ, अब एउटा हिरोमा हुनुपर्ने भन्दा धेरै नै छ उहाँमा।
हजुर।
हजुर हजुर,
यस्तो राम्रो कम्प्लिमेन्ट आयो तपाईँलाई।
thank you.
Wow, ल ठिकै छ त, यस्तो राम्रो। अब यो कुन फुल भन्छ हौ यसलाई?
त्यसलाई गुराँसको फुल।
जस्ट रेड रेड छ होइन, एकदम राम्रो छ। यहाँहरूको केमिस्ट्री पनि एकदम राम्रो मैले देखिरहेको छु। मैले अघि दिपकजीलाई भनेको थिएँ एलिजाजीको लागि एउटा गीत गाउनुपर्छ मिठो भनेर।
त्यही त मिठो, मलाई यादै भएन होइन।
यो यसो गरौँ न, यो फुल तपाईँसँग राखौँ टक्क त्यो गीत गाउँदै, होइन होइन
ल
ए एल्जाजीलाई मैले त उहाँले मलाई दिनुभएको भनेर।
एलिजाजीलाई दिनुपर्छ। गीत गाउँदै अब एलिजाजीलाई दिउँ।
अहिले गीत चाहिँ त्यस्तो अब कुन चाहिँ गीत गाउँ हो तपाईँले? अझै एकछिन ब्रेक दिनु न मलाई, उहाँसँग कुरा गरौँ, अरू अरू मुभीको कुरा गरौँ, म फेरि गाउँछु। मैले एउटा गीत सोचेको थिएँ, फ्लावरकै गीत आयो नि त, अनि कुनै एउटा त्यस्तो छ क्लु छ मलाई यो गीत गाउँदा टाइपको?
हजुर हजुर, फुलको थुङ्गा हो कि?
त्यो त अति हुन्छ
होइन, फुलमै हातमा फुल छ होइन, त्यो भएर।
होइन। फुलको धुन होइन, सुपरस्टारको एउटा गीत थियो नि भुवन दाईको, मायालुको माया मिठो,
हुन्छ हुन्छ, एकदम राम्रो छ।
मायालुको माया मिठो, न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख।
वाह
thank you.
Thank you.
Wow, तपाईँ रिप्लाई गर्यो हो?
नगरौँ होला, म त्यति राम्रो गीत गाउँदिनँ।
No, यो सङ अलिक रोमान्टिक नै
हजुर
हजुर, निकै मिठो गीत पनि गाउनु हुँदो रहेछ होइन।
भएकोले होला होइन, त्यही भएर।
हजुर,
Thank you.
अब चलचित्र क्षेत्रमा सायद जम्ने तयारीकै साथ आउनुभएको होला, के छ अब प्लान? फिल्म क्षेत्रमा जम्ने नै हो या मोडलिङतिरै लाग्ने हो फेरि?
No, जम्ने भन्दा नो, सी म मोडलिङमै मेरो बेस भनेको त अब बिर्सिनु भएन होइन।
हजुर।
मेरो मोडलिङ सेक्टरबाटै म क्लास 10मा हुँदाखेरि नै मैले ऱ्याम्प सोजहरू गरेको थिएँ। अब मोडलिङमा छु म, अब सरी मुभीमा म डेब्यू गर्न गइरहेको छु। इन फ्युचरमा अब के हुन्छ हुनुहोस् होइन, अब हाम्रो आफ्नो त सबै क्रेडिबिलिटी सबै दिन्छौँ, एफोर्ट दिन्छौँ, दर्शकको मायाको साथ हामीले पाउँछौँ, बट हेर्दै जाउँ, एउटा राम्रो प्लेटफर्म हो यो मुभी इन्डस्ट्री। अब इन्टरटेनमेन्ट बिजनेसमै हामी छौँ पहिलादेखि, म छु होइन, कुनै न कुनै माध्यमबाट म जुडी पनि रहेको छु। Let's hope so, म आफ्नो बेस्ट म दिन्छु, म यो त्यो भनेर म आफूलाई पनि त्यो गर्न चाहन्न, बट हामी दुईजनाको मेहनत, अब प्रड्युसर हुनुहुन्छ एज एन उहाँ, अब उहाँले भनेको कुरामा चाहिँ अब यत्रो इन्भेस्ट गरिसके पछाडि चाहिँ हामीले रिटर्न पनि होस् भन्ने हाम्रो जसलाई पनि एज अ बिजनेस मोटिभको कुरा गर्नु पर्दाखेरि, अनि एज एन एक्टर भोलि मलाई मन पराउने भनेको हाम्रो अरू प्रड्युसर डिरेक्टरहरूले होला, अडियन्सले होला, उहाँहरूले अब यस दिपक नै चाहिन्छ यो स्क्रिनमा भन्नुहुन्छ भने definitely I will do it. मुभीलाई नै गरिरहेको छु होइन, अब अगाडि बढौँ भनेर गरिरहेको छु। बट या ढिला भयो, I know that, but 2-3 वर्ष अझै अगाडि नै आउनुपर्ने मुभी इन्डस्ट्रीमा।
हजुर।
अब म मोडलिङलाई दिइरहेको थिएँ, बाहिर पनि सोजहरू भइरहेको थियो मेरो आफ्नो प्रोग्रामहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब यो अनुराग राम्रो बन्छ मलाई स्योर होइन, त्यो मलाई
एकदमै हजुर
वर्कसप सुरु भइसकेको छ, बसिसक्नु भएको छ वर्कसपमा?
होइन। वर्कसपमा कस्तो छ भने अब हामीले थिम मोटिभहरू हामीले बुझिसकेका छौँ।
हजुर हजुर।
अब वर्कसपमा भर्खर हाम्रो एउटा अब कामहरू चाहिँ अगाडि बढाउँदाखेरि डेफिनेटली वर्कसपमा नबसिकन त हुँदैन, बट हामीले चाहिँ अब स्क्रिनमा यो त्यो भन्दा पनि हामीले एउटा सिनारियो एउटा बुन्दैछौँ, एन्ड then त्यस पछाडि वर्कसपमा बसिसकेपछि के के कुराहरू आउँछ नेक्स्ट इन्टरभ्यूमा पक्कै पनि हामी त्यो कुरालाई जोडौँला।
हजुर हजुर,
अहिले मैले सोध्न खोजेको के भने दुईजना वर्कसपमा बसेर डायलगहरू भन्न थाल्नुभयो कि छैन भन्ने?
छैन छैन अहिले छैन,
छैन।
छैन छैन, हजुर,
अहिले छैन,
मैले खासमा सोध्न चाहेको थिएँ, अब यहाँ मोडलिङमा हुनुहुन्छ, मोडलिङमा त सायद डायलगहरू कहिले पनि बोल्नु भएको छैन होइन, अहिले फिल्ममा गर्दाखेरि कस्तो भइरहेछ भनेर मैले सोध्न खोजिरहेको थिएँ।
डाइलग हुँदैन डेफिनेटली, ड्रेसहरू
होइन छैन, डायलगमा हामी बसेको छैनौँ।
मैले बुझेँ बसेको
हजुर हजुर,
कहिलेबाट सुरु हुँदैछ त अब?
अब हाम्रो
होइन। अब यो आज सक्यो हाम्रो सम्भवतः आफ्नो एउटा प्रेस सकिसकेको छ, एन्ड then अब मेबी यो विकदेखि हामीले स्टार्ट गर्नेछौँ।
हजुर हजुर, आज प्रेस मिट। हजुर हजुर
अब यो चलचित्र क्षेत्रमा अब दुवैजना जम्ने तयारीका साथ नै आउनु भएको छ, मैले यहाँहरूको कुरा सुन्दाखेरि होइन, कतिको तयारी कतिको गर्नुभयो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि?
हजुर, तयारी अब उहाँलाई पनि अब मोडलिङ क्षेत्रमा भए पनि होइन धेरै कुराहरूको ज्ञान छ होइन, फुल्ली त नभनौँ जे होस् अब 50-40% छ उहाँलाई होइन।
हो
अनि मलाई पनि अब यही क्षेत्रमा आउँछु भनेर सानैदेखिको एउटा सोच भएको मान्छे हो म पनि होइन। मैले पनि धेरै कुराहरू फलोअप गरेर होइन, के हुँदैछ अहिले चलचित्र क्षेत्र कहाँ पुगेको छ, कस्तो गर्नुपर्छ, आफू कस्तो हुनुपर्छ, कसरी प्रिपेयर गर्नुपर्छ, यत्तिकै म आउँछु राम्री भन्दैमा हुँदैन होइन, धेरै कुराहरू धेरै स्ट्रङ हुनुपर्छ, ट्यालेन्टेड हुनुपर्छ, सबै कुरामा पोख्त हुनुपर्छ होइन। अनि अब ऋषि धमलाजीले धेरै कुराहरू मलाई सिकाउँदै हुनुहुन्छ, यस्तो गर उस्तो गर यस्तो गर्नुपर्छ भनेर।
हजुर हजुर।
अनि अब दिपकजीको साथ छ, ऋषिजीको साथ छ, सबैको साथ सहयोगले होइन पक्कै पनि भोलिको दिनमा।
हुन त कुनै पनि क्षेत्रमा लाग्नुभन्दा अगाडि त्यहाँ केही नदेखिकन कोही पनि लाग्दैन होइन।
लाग्दैन। हजुर
अब नेपाली चलचित्र क्षेत्रमा तपाईँ आउन चाहनुभएको छ, सुरुवात भइसकेको छ होइन, के देख्नुभयो तपाईँले त्यस्तो नेपाली चलचित्र क्षेत्रमा र लाग्दै हुनुहुन्छ?
हजुर भइसकेको छ। हजुर होइन, के देख्नु पर्दो रहेनछ, किनकि आफ्नो अब एउटा मेरो चाहिँ अब रगत रगत नसा नसामा मलाई खालि एक्टिङ, डान्स, कला, मलाई एउटा कलाकार, राम्रो कलाकार हुनु छ भविष्यमा।
हजुर। भविष्यमा अल the best यहाँलाई है।
हजुर, thank you so much.
म दिपकजीलाई पनि यही क्वेसन सोध्न चाहेँ होइन, के देख्नुभयो र नेपाली चलचित्र क्षेत्रमा र तपाईँ लाग्नुभयो? हुन त मोडलिङमा तपाईँ जमिसक्नु भएको मान्छे होइन, अब अहिले चाहिँ तत्काल अब धेरै समय ग्याप पछाडि यहाँ आउनुभएको छ, के देख्नुभयो त्यस्तो?
नो सी, मैले कस्तो हुन्छ भने अहिले जुन पछिल्लो समयमा मुभीहरू जुन किसिमको डे टु डे राम्रो एउटा होइन, राम्रो स्क्रिप्टमा, राम्रो लोकेसनमा, राम्रो एउटा अलिक रिच टाइपको माहौल बनिरहेको छ, जहाँ चाहिँ प्रत्येक दर्शक, आम दर्शकहरूले पनि रुचाइराख्नु भएको छ मुभी, चाहे जो कुनै पनि क्लासकै कुरा गर्नु पर्दाखेरि पनि देश विदेशमा पनि त्यस राम्रो एउटा सपोर्ट आइरहेको हुन्छ, सुनिरहेको हुन्छौँ। कतिपय एक दुईवटा मुभी त हामीले पनि लगेर, मैले पर्सनली पनि हामीले सपोर्ट गरेको थियौँ मुभीहरू लगेर चाहिँ। एन्ड then त्यो क्रेज देख्दाखेरि चाहिँ मुभी इन्डस्ट्री एउटा इन्डस्ट्री बन्दैछ, जुन किसिमको एउटा हामीले बलिउड हलिउडलाई पनि टक्कर दिन सकिन्छ कि इन फ्युचरमा भन्ने किसिमको एउटा सोच अहिले विकास भइरहेको छ सबैमा। अनि त्यो हुँदाखेरि चाहिँ मुभी त्यो ग्रेडसम्म पुगिसकेपछि पक्कै पनि यसको क्रेज राम्रै छ होइन। त्यो हुँदाखेरि चाहिँ अब यो इन्डस्ट्रीमा आउनुपर्ने मैले अरूलाई पनि सल्लाह दिन्छु, किन आज त तपाईँको मोडलिङमा पनि जति पनि मोडलहरू हुन्छ उहाँ they become actor as well होइन। त्यो हेर्दाखेरि पनि कुनै एउटा टाइटल होल्ड गरेको कतिपय म्युजिक भिडियोमा काम गरिरहनु भएको छ, and then he or she होइन, उहाँहरू मुभीमा आउँदै हुनुहुन्छ। It's a very good platform I think होइन। त्यो हुँदाखेरि चाहिँ मुभीलाई चाहिँ सकभर चाहिँ अब इन फ्युचरमा चाहिँ यसले धेरै राम्रो काम गर्छ। यही होइन तपाईँको प्रश्न? ओके,
ओ पक्कै पनि।
मैले चाहिँ त्यो भन्दा धेरै लामो गएँ कि म।
अवश्य पनि म्युजिक भिडियोहरूमा त हामीले तपाईँलाई देखिसकेका छौँ पछिल्लो समय, अब चलचित्रमा पनि चाँडोभन्दा चाँडो हामीले देख्दैछौँ होइन।
Right,
दुवैजनालाई चलचित्र अनुरागको लागि बेस्ट अफ लक। र यसको बारेमा बाँकी अब भित्री कुराहरू, रमाइलो पक्षहरू हामी अरू एपिसोडमा अवश्य पनि गर्ने नै छौँ।
Thank you so much.
आज सुरुवात भएको कारणले, भर्खर सुरु मात्र भएको कारणले सामान्य कुराकानी हामीले गऱ्यौँ।
thank you so much,
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you so much, thank you, thank you.
Thank you so much हजुर।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।